भूकम्प यो 72को भूकम्पले चिराफारा भएर कहीँ बस्न राम्रो छैन, सबै चुपा सुपा सबै बिग्रेर भत्केर गयो, भत्के नास्ति भयो, जीर्णोद्धार गर्न सकेको छैन। र अहिले अर्को दुई कोठाको अर्कै बनाएको छ। यसमा म आफू एउटा पुजारी बसिरहेको छु, महादेवको पुजारी। शिवजीको थप्लामा चार घेरा अठेर चढाउनु पर्छ, आफ्नो ज्यान सन्चो भयो भने भनेको छ। अनि त्यसो भएर म पूजाआजा चलाएर बसिरहेको छु। यसलाई आए कहीँबाट यस्तो ठुलो स्रोतहरू कहीँबाट निकासा छैन, यसलाई केही छैन। म आफ्नो निजी खर्चले नै पूजाआजा चलाएर बसिरहेको छु।
कहिले बनेको घर हो यो?
यसको 1700 1897 कति लेखेको छ त्यो पत्र
चन्द्र शमशेरको पालामै हो।
भीम शमशेर चन्द्र शमशेरकै पालामा हो।
ए अनि यो चाहिँ के को लागि बनाएको यो घर चाहिँ?
यो मठकै लागि हो, गुरुहरूलाई दिनुभएको रहेछ, गुरुहरूले आफ्नै स्रोतले बनाउनु भएको रहेछ। यो शिवालयको पूजाआजा गर्न लागि मठकै लागि दिएको हो,
यो पनि गुठी राजगुठीकै हो।
राजगुटीभित्रै हो।
यो पनि यही
यही
के
राजगुटी
राजगुठी यो मन्दिरको नाम?
मन्दिरको नाउँ परमुक्तेश्वर, यो नुवाकोटमा पर्छ। यो चाहिँ फेरि यो सिन्धुपाल्चोकमा पर्छ।
ए यो नुवाकोटमा पर्छ यो? ए यो दुईटा सिमाना हो।
हजुर, यो यता सिन्धुपाल्चोकमा पर्छ, यो नुवाकोटमा पर्छ, यो तिन रोपनी छ यहाँ जम्मा।
ए ए
यता यो महादेवको फुलबारी।
महादेवको फुलबारी। यो मन्दिर, यो घर चाहिँ?
हजुर, यो घरको जङ्गल यता त्यता गरेर सबै यता त्यता गर्दाखेरि अहिले यो अब अभिलेखमा त्यही 98 रोपनी जति भनेर भन्छ। अब सबै हामीले त्यो हिसाब किताब गर्न जाने, क्षेत्रफल हामीले छुट्याउन जानिँदैन, सकिँदैन, कहाँ कति छ के छ, कतिमा घर बनाउनु पर्ने हो, घरेडी त नाप्न जानिरहेको छैन,
भनेको यो सडकले चाहिँ जिल्ला छुट्याउँछ।
छुट्यायो। हो। परमुक्तेश्वर महादेवको यो भीम शमशेर चन्द्र शमशेर पालामै पहिले गुरुहरूले बनाउनु भएको रहेछ र यसको अभिलेख यो भद्रकालीमै छ, कालोमोचन भद्रकाली भन्दो रहेछन्। उहीँतिरबाट हामीले उतार गरेर अनि यसको केही जीर्णोद्धार गर्न सकेको छैनौँ। यसको विश्व समुदाय सूचीभित्र नपरेको कारणले गर्दाखेरि हामीले यो पिछडिएको छ, जीर्णोद्धार गर्न सकेको छैनौँ, मन्दिर बनाउन सकेको छैनौँ। अब यसको लागि हामीले केही कहीँ योगदान गर्न नसकिने, आफू एउटाले आफ्नो एउटा स्रोतले केही हुँदो रहेछ।
यसको चाहिँ गुठीहरू केही छ कि छैन?
यसको अहिले केही छैन भने नि भयो, कहीँबाट केही आयस्तर लोप भएको छ यसको।
पहिला चाहिँ के कुनै गुठी
पहिला थियो यसको। हुन्छ हामीले यहाँ शिवालय परमुक्तेश्वर, माथिल्लो चाहिँ गोविन्दगिरी गुरु महाराजको गोविन्देश्वर महादेवको मन्दिर छ, ढुङ्गाको छाना।
परमुक्त
पहिला यो मन्दिर तामाको छाना थियो, सुनको गजुर थियो माथि। कामीले तामाको छाना चोरेर लग्यो उता पश्चिमपट्टिको, कामीले काटेर 18 सालमा 2018 सालमा यो तर तलतिरको कामीहरूले त्यो तामा झ्याङ्गा के के बनाउनलाई त्यो जस्ता चोरेर लगिदियो।
कहिले लग्यो?
अनि त्यहीँदेखि अनि यो चाहिँ फेरि पछि अब त्यो अब सबै भित्र पानी पस्ने भयो, पूजा गर्न अस्तिलो हुने भयो। अनि गुरुले फेरि त्यो तामाको जस्ता थोत्रो थात्री सबै निकालेर बाँकी रहेको जति कामीले चोरेर लाने लगिसकिहाल्यो, नलगेको चाहिँ बाँकी लगेर त्यो उ गरेर यो जस्ता ल्याएर अनि अहिले यो छोपछाप पारेर राखेको छ।
के प्रसङ्गमा चन्द्र शमशेर भीम शमशेरले बनाएको भन्नुभयो, किन बनाएको भन्ने केही जानकारी छ?
यो जस्तै चिनो राख्नु, मायाको चिनो राख्नुको लागि नै बनाएको रहेछ उहिले पहिला राणाकालमा। उनीहरूको अब त्यो आफ्नो गोसाइथान जाँदाखेरि बिचमै मरिछन् रानी, अनि मरेर अनि यहाँ ल्याएपछि गुरुलाई भेटेर, गोविन्दगिरी गुरु महाराजलाई भेटेर संस्कार अब यतै गरेर यहाँबाट के लास बोकेर जाने उता होइन, यहीँ गर भनेर यहीँ संस्कार गरेर यहीँ समाधि दिएको रहेछ। त्यो समाधिलाई आयस्ता स्रोतहरू पनि दिएको रहेछ, बिर्ता दिएको रहेछ।
कति थियो बिर्ता जग्गा चाहिँ?
बिर्ता यसको छ, धेरै छ, मोही लागेको त धेरै छ। अहिले हामीले खोजी नीति गर्न सकेको छैनौँ। अब खोजी नीति गरेर नि केही सिप नलाग्ने अवस्था आइराखेको छ अहिलेको समयमा। अब मोहीहरू सबै आफसे आफ धनी भइसकेको छन् होइन। अनि मोहीहरू कहाँ गयो भने आयस्ता दिन्छ, नदिने होइन। हामीले उठाउनलाई धान लिएर आउने गरेको थियो यताबाट 32, 40, 50 मुरी जति यता लिखु खोलाबाट। यो मैले अघि भने भद्रुटार, खोले गाउँ, फुर्के सल्ला, भालडाँडादेखि लिएर घ्याङस्वारादेखि लिएर जम्मै यो महादेवको आयस्ता छ, बिर्ता छ। त्यो बिर्ता लोप भयो। अब यो बिर्ता उन्मूल उत्खनन हुन्छ कि हुँदैन भन्ने विचारले मैले अहिले फेरि निवेदन गरेको छु। यो त उसमा निवेदन गर्न खोजिरहेको छु गुठीमा, गुठी संस्थानमा। गुठीले केही स्रोत पनि दिएको छैन, मालपोतलाई लेखिदिन्छ, मालपोतले पनि त्यही केही कसर अलिअलि 2-4 हजार दिएर केही लाग्ने होइन। यसलाई हेर्नुहोस्, दिनु पर्यो अलि सबै स्रोत
भनेको गुठीले माल चाहिँ के अरे यसको लागि भनेर केही दिनको लागि लेखिदिइरहेको छ।
छ। लेखिदिएको सानो कागज चाहिँ छ, मैले लिएको छैन, अहिलेसम्म लिएको छैन। ल जाउँ हामी माथि।
हजुर चाहिँ यहाँको के हो?
पुजारी महन्त, महन्त पनि भन्छन्, पुजारी नि भन्छन्। म शिवजीको पुजारी हो, शिवजीको अक्षता लिनु।
धन्यवाद।